सीसीटीभी क्यामेराको जडानले डर अनि अपराध मुक्त वार्डतर्फ अघि बढ्दैछ दार्जीलिङको वार्ड नम्बर 17। नगरपालिका चुनाव अघि गुरुङले वार्डवासीलाई जितेपछि वार्डभरिको 11वटा गाउँमा सीसीटीभी क्यामेरा लगाउने वचन दिएका थिए। त्यसै वचनको आधारमा नगर पार्षद नीतिश गुरुङको पहल अनि निजी कोषबाट वार्डवासीको सुरक्षालाई ध्यानमा राखेर वार्ड नम्बर 17 का एक गाउँमा सीसीटीभी क्यामेरा जडानपछि उद्घाटन गरियो, जहाँ वार्डवासीहरूको बाक्लो सहभागिता रहेको थियो। वार्ड नम्बर 17मा 11वटा गाउँहरू छन्। आजसम्म 6वटा गाउँमा सीसीटीभी क्यामेरा जडान भइसक्यो अनि रहल 5वटा गाउँमा पनि चाँडै जडान गर्ने सोच नगर पार्षद गुरुङको छ।
यो सीसी क्यामेराको जुन उद्देश्य छ, म फर्स्ट इलेक्टेड हुँदाखेरि, इलेक्टेड हुनुभन्दा अगाडि तपाईँहरू यही भिडले मलाई जिताउनु भएको थियो र म प्रत्येक गाउँमा गएर म मेरो पर्सनल एजेन्डा वार्ड नम्बर 17लाई चाहिँ भयमुक्त वार्ड बनाउनुपर्छ भनेर जुन मेरो एजेन्डा थियो, त्यो एजेन्डा म पुरा गर्दैछु। र अब आउने डिसेम्बर जनवरी महिनाभित्रमा जति पनि हाम्रो यो माथिल्लो भेगका 5वटा गाउँ छुटेको छ, त्यो 5वटै गाउँमा चाहिँ यो डिसेम्बरभित्रमा म सम्पूर्ण समाजलाई नै सीसीटीभी क्यामेरा जडान गरिनेछु भन्ने मेरो आज पनि आश्वस्त गराउन चाहन्छु। किनभने हाम्रो जति यो तल्लो भेगको गाउँहरू छ, यो जुब्लीसम्म, धोबी तलाउसम्म लागिसकेको छ र अब जुब्लीदेखि नेक्स्ट मन्थदेखि फेरि स्टार्ट हुँदैछ। यो दसैँदेखि फेरि म स्टार्ट गर्दैछु र स्टार्ट गर्नुभन्दा अगाडि म सर्वे गर्छु र म सम्पूर्ण हाम्रो प्रशाखाको प्रतिनिधिहरूलाई म अगुवाई नै म तपाईँहरूलाई सूचित गर्छु कि तपाईँहरूले कहाँ लाउनुहुन्छ, समाजहरूलाई पनि म सूचित गर्छु तपाईँहरूको इच्छा कहाँ छ लाउने, कहाँनिर लाउनुपर्छ भनेर म एकताल सर्वे गरेर म फेरि एकताल तपाईँहरू समक्ष आउँछु। र आजको जुन चाहिँ यो मिटिङ छ, यो पार्टीगत मिटिङ त थिएन, तर पनि सबैजना भेला भएको उपलक्ष्यमा एउटा सानो प्रोग्राम गरिहालौँ भन्ने हाम्रो पनि सोच लिएर हामीले अहिले हठातै सरसल्लाह गरेर हामीले गरिहालेको र आजको चाहिँ प्रोग्राम एकदम शान्ति श्रृङ्खलामा सम्पन्न होस् भन्ने मेरो यही सुझाव राख्दै मेरो यो सानो शब्द। यो जुन प्रोग्राम भयो, हुन त अब यो प्रोग्राम अलिकति यो अफिसियल मिटिङ तुरेर गर्नुपर्ने थियो, तर हाम्रो कतिजना अफिसरहरू अलिकति विलम्ब हुनु कारणले गर्दाखेरि यो प्रोग्राम हामीले चाँडै नै सुरु गरिहाल्यौँ है। र भन्नुपर्दाखेरि आज जुन यो हाम्रो घर हाम्रो समाधान भन्ने जुन एउटा यो इनिसिएटिभ लिनुभएको छ पश्चिम बङ्गाल सरकारद्वारा है, आज तपाईँहरूले जुन जुन काम हाल्नुहुन्छ है, जे जे काम हाल्नुहुन्छ, तपाईँहरूले एकदमै झैझगडा नगरिकन त सायद तपाईँहरूले आफ्नो आफ्नो हिसाबले तपाईँहरूले आफ्नो आफ्नो प्रशाखासँग सरसल्लाह गरेर जुन प्रकारले यो काम एकदमै गाउँमा जरुरी छ, यो काम गर्नै पर्छ, यो काम नगरेको धेरै वर्ष भइसकेको छ भनेर जुन सोच र विचार लिनुभएको छ है, आज यही कामलाई नै हामीले हाल्नुपर्छ भन्ने मेरो निवेदन पनि छ। र साथसाथै एकदमै हल्ला नगरिकन, डिस्कस नगरिकन, एकदम झैझगडा नगरिकन यो आज जुन हाम्रो यो प्रोग्राम छ, बुथको प्रोग्राम छ, यसलाई चाहिँ राम्रोसँगले सरल तरिकासँगले सम्पन्न भए जाओस् भन्ने म आशावादी छु। र साथसाथै।